ए सन्चै हुन्छ?
हजुर, welcome.
ल धन्यवाद। हजुर अरे सोल्टी नमस्कार। सवन म ल नमस्कार है।
ल दाइ।
ल।
सामान हामीलाई ल्याउनु हुँदैन, सबैलाई नमस्कार। मेरो क्रथेबा मिथेबा दाइ लेले। बाबु यस्तो गर्नु पर्दैन।
होइन, हेर्नु न, मामाहरू त गाउँले भन्दा।
दाइ नमस्कार।
फेरि स्वागत हो। हजुरले आउनु ड्रेसमा।
नमस्ते, सन्चै हुन्छ? नमस्कार है।
यो भाषा भनेको चाहिँ खास गरी के हो जस्तो लाग्छ?
धन्यवाद। विशेष गरेर तमु साहित्यिक मञ्चलाई आफ्नो स्थापना दिवसको उपलक्ष्यमा आजको कार्यक्रम आयोजना गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र यहाँ अब बोलचाल, काम कार्यहरू गर्ने, हरेक कुरा एक आपसमा बुझ्ने, जुन बुझाउने एउटा आधार चाहिँ नि भाषा हो। र भाषा भनेको हामी तमुहरूको लागि आफ्नो छुट्टै आफ्नै भाषा छ, यो ठुलो महत्त्व छ। सबै जातिको लागि, मानव जातिको लागि यो असाध्यै महत्त्व छ। र त्यही भएको हुनाले तमुहरूले सृष्टिकालदेखि आफ्नो भाषालाई
ज्यूलाई आग्रह गर्छु, यो भाषा भनेको तपाईँले के बुझ्नुहुन्छ अथवा भाषा भनेको चाहिँ के हो जस्तो लाग्छ?
लेले ग्यास अझै हामी देव गुरुङ साहित्यिक मञ्च नेपालको सातौं स्थापना दिवस अहिले हामी ल्वाङ गाउँमा छौँ। हामीले नेपालीमा पढ्दाखेरि हामीले सुनिरहेको आएको चाहिँ भाषा विचार विनिमयको माध्यम हो भनेर सुनेर आएका हौँ। र म जुन समुदायबाट आएँ, हामी जुन कम्युनिटीबाट यहाँ छौँ, हाम्रो लागि चाहिँ भाषा चाहिँ प्राण हो, आत्मा हो र भाषा संस्कृतिको संवाहक हो। तपाईँ जुन समुदायबाट प्रतिनिधित्व गर्नुहुन्छ, तपाईँ यदि तमुकी नि पोम बिस्या न्योला च तमुकी दे प्रिय चाहिँ न्योला पेताल हुँदा पनि खम चरण गाँसिएर आउँछ सँगसँगै। जस्तै हामीले खेमाला तालै बिस्या खेमाको हामीले कुरा गऱ्यौँ भने चु खेमा पनि न्योला तमुकीको, यो खेमा भनेको गुरुङ भाषामा हो नि त, तर खेको अर्थ पितृ, माको अर्थ मातृ। भाषाभित्र यति ठुलो गुरुङ संस्कृति, गुरुङ विश्वास, गुरुङ जीवन दृष्टिकोण अडिएको छ र यदि यो भाषा भएन भने भोलि त्यो जातिको जाति अस्तित्व समाप्त हुँदै जान्छ। तपाईँ कुनै पनि आदिवासीहरूलाई आदिवासीको पहिलो पहिचानको आधार के हो भन्दाखेरि भाषा पहिलो आधार हो। तपाईँको भाषा हरायो भने तपाईँ कुन जातिको हो, तपाईँको संस्कृति के हो भन्ने कुरा पहिलो बोकेर हिँड्ने एउटा आधार भनेको भाषा हो। त्यसकारणले आज हामी ल्वाङ गाउँमा छौँ। यहाँ हामीले भाषाको बहस यस कारणले राखेका छौँ कि न्युला नासा ढोरा तिनागा तमुकी भयाल खाइ लगभग लोपोन्मुख अवस्थामा छौँ। त्यसकारणले भाषा हाम्रो अस्तित्व हो, हाम्रो प्राण हो, कुनै पनि जातिको पहिचानको पहिलो प्रमुख आधार हो र हाम्रो संस्कृतिको चाहिँ संवाहक हो। धन्यवाद ग्यासाजी।
भाषा भनेको चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
म सहजकर्ताज्यूलाई सो गुरुङ साहित्यिक मञ्च नेपाल चाहिँ रोसे सातौं स्थापना दिवस अवसर पार्दैश्री जुन छु कार्यक्रम थिएँ त्यो तले मसिन म गुरुङ भाषा विषय छु कार्यक्रममा लागि विशेष गरी यो गुरुङ साहित्यिक मञ्चलाई धेरै धेरै धन्यवाद। म जुन तहु भर्खर प्रश्न वा सहजकर्ता ज्यू प्रश्नलाई छोटकरी रूपमा भाषा विवाह भावना लगायत त्यो जुन त्यो एक प्रकारको एउटा माध्यम हो क्या। त्यो भनेको आफ्नो भावना, आफ्नो फिलिङ्सहरू चाहिँ समाजमा एक प्रकारको त्यसलाई त्यो एउटा एक प्रकारको त्यो माध्यम नै हो है। अब अरू तालामा अब जस्तो घिउ त होसले पोसिन म वा चु घिउ पोपलाई नै चु घिउ भाषण कुन दाइ धो घिउ तम घिउ पोसिन म तम घिउ छु घिउ पोपलाई चाहिँ छु चाहिँ ङै ता नमलाई बिल खाइजी नमै ता ङलाई बिल खाजी वा छन्दसरी चाहिँ छु चाहिँ घुरी माध्यमको त छले घिउ छले पोमै माध्यमको। धन्यवाद।
ठ्याक्कै भन्दाखेरि अहिले गाउँको अवस्था के छ भने गुरुङ भाषा बोल्नै नसक्ने अवस्था छ। अहिलेको नव युवकहरू, नव पिँढीहरूले बोल्न सक्दैन। यो नसक्नुको कारण के हो भने हामीले भाषा बोल्न छोडिसक्यौँ। योभन्दा 50-55 वर्ष अगाडि के अवस्था थियो भने नेपाली बोल्न नसक्ने अवस्था थियो। हामीले नेपाली बोल्न सक्दैनथ्यौँ र हामी यहाँबाट स्कुल पढ्न जाँदाखेरि अब त्यहाँ नेपालीमा पढ्नुपर्ने, नेपालीमा बोल्नुपर्ने र हामी नेपाली बोल्न नसकेपछि सबै गुरुङ क्लासमा गुरुङ भाषा बोल्थ्यो। अनि त्यो नेपाली प्र्याक्टिस गर्नको लागि यति बाध्यता थियो कि शिक्षकले त्यहाँ खोल्साबाट सिस्नो ल्याएर सिस्नोले हान्थ्यो, गुरुङ भाषा नबोल्नु, नेपाली बोल्नुपर्छ, नेपाली बोलेपछि बल्ल तिमी पढ्न सक्छौ, सिक्न सक्छौ भन्ने समय थियो। अहिले आएर नेपाली र इङ्ग्लिसलाई अगाडि प्राथमिकता दियो, सबैले यो पढ्यौँ, सिक्यौँ र गुरुङ भाषा चाहिँ नि अहिले छोड्यौँ। त्यो भएको हुनाले अत्यन्तै दयनीय अवस्था छ हाम्रो भाषा, होइन। अब यसलाई सबभन्दा महत्त्वपूर्ण त हामीले आफ्नो दैनिक जीवनमा, व्यवहारमा चाहिँ नि, परिवारमा, समाजमा, कार्यहरूमा बोल्न सक्यो भने राम्रो हो। र अब त्यो भइरहेको छैन। त्यो भएको हुनाले अब भन्नै अब लाज मार्ने कुरा छ। यत्रो ऐतिहासिक गाउँ छ, अहिले यत्रो पर्यटकीय गाउँ छ, यो सबैले चिन्ने, सबैले बुझ्ने अवसर पाएको छ, तर यहाँको गुरुङ भाषा चाहिँ नि अहिले छैन।
तपाईँले एउटा प्रसङ्ग चाहिँ उठाउनुभयो, यो हामीलाई चाहिँ स्कुलमा गुरुङ भाषा बोल्न दिइएन, स्कुलरी तमुकी पोला आपी। हामी आफैले पनि यो भाषालाई जोगाउनको लागि, हाम्रा सन्ततिलाई हामीले यसलाई सिकाउनको लागि, बुझाउनको लागि के कति कामहरू गऱ्यौँ, हामीले के कति कामहरू गऱ्यौँ जस्तो लाग्छ अथवा गरे छैनौँ जस्तो लाग्छ तपाईँलाई?
गऱ्यौँ भन्दा पनि गरे छैन जस्तो लाग्छ। त नगर्नुको कारण के हो भने हामीहरू बाध्यतामा पऱ्यौँ, हामीलाई अरू भाषाले असर गर्यो, समयले असर गर्यो। किनभने हाम्रो समाज यो शिक्षा क्षेत्रमा भयो। शिक्षा क्षेत्रमा जाँदाखेरि, स्कुल जाँदाखेरि हामीले पाठ्यपुस्तकमा हाम्रो भाषा पढ्न पाएनौँ, पाठ्यपुस्तकमा उल्लेखित भएनौँ। त्यहाँ त नेपाली, इङ्ग्लिस भयो, त्यही नै पढ्नु पर्यो। र राज्यले पनि हामीलाई विभेद गर्यो र राज्यको निकायमा हाम्रो भाषा कहीँ पनि सूचित भएन, आधिकारिक त भएन। र हाम्रो जातिबाट नेतृत्व गर्नेहरूले पनि यो कुराहरू राख्न सकेन र हामीले अरू राज्यको नेतृत्वहरूले पनि यसमा विवेक पुर्याउन सकेन जस्तो लाग्छ। त्यसैले हामी अब बसाइसराईको कुरा, व्यापार व्यवसायको कुरा, अरू यो शिक्षा क्षेत्रको कुरा, हरेक क्षेत्रबाट यो भाषाको प्रयोग भएन क्या हाम्रो हुनाले यो भाषा लोप भयो। र भाषामा हामीले कुनै यो भाषा पढ्न, सिक्न, यसलाई निरन्तरता दिन हामीले कुनै त्यस्तो कार्यक्रमहरू
हजुर। ए भन्छ।
के हाम्रो गुरुङ भाषामाथि चाहिँ अतिक्रमण भएको हो अथवा हामी आफैले यसलाई चाहिँ बुझ्ने प्रयास गरेनौँ, के लाग्छ हजुरलाई?
धेरै धेरै धन्यवाद आश सर। म अघि त्यो भाषाको गुरुङ गाउँको अवस्थामा थोरै जान्छु।
भाषाशास्त्री क्राउसले के भन्नुभएको छ भने जसको वक्ता सङ्ख्या 10 लाख छ, मातृभाषा बोल्ने जसको वक्ता सङ्ख्या 10 लाख छ र जुन त्यो भाषालाई राज्यले यदि संरक्षित सुरक्षित गरेको छ भने, संरक्षित गरेको छ भने त्यो भाषा चाहिँ नेपालको लगभग संरक्षित भाषा जस्तो। र 10 लाखभन्दा कम वक्ता रहेको र बालबालिकाले सिक्दै गरेको भाषा चाहिँ सङ्कटग्रस्त अवस्था, बालबालिकाले लगभग बोल्न छोडिसकेको भाषा चाहिँ लोपोन्मुख हो। त्यसो हो भने यो तमुमला भाषा चाहिँ क्युई चाहिँ तोगो चाहिँ लोपोन्मुख अवस्थामा हो कि पहिले यसको अवस्थाको कुरा चाहिँ त्यो हो। नेपालमा यसरी हेर्दाखेरि भाषाशास्त्री क्राउसको परिभाषालाई हेर्ने हो भने नेपालको मैथिली, तामाङ, थारू र सायद भोजपुरी वा नेपाली यस्तै 5-7 वटा भाषाहरू बाहेक सबै भाषा चाहिँ अहिले लोपोन्मुख अवस्थामा छ। अब यो अघि जस्तो यता हाम्रो ल्वाङ गाउँकै हुनुहुन्छ हितकाजी तमुजीले भन्नुभयो, यता हाम्रो वडाध्यक्षज्यू एकदम राम्रोसँग तमुकी र पोदिसिमो गुरुङ भाषामा बोलिराख्नु भएको छ। म चाहिँ मधेसको गुरुङ, अलि ठेट त्यति नभए पनि म नि प्रयास चाहिँ गर्छु। यो कस्तो हुन्छ भने समुदायको मात्रै दोष हुँदैन कि नेपालको एकल भाषा नीतिले गर्दाखेरि यहाँ तपाईँलाई कुनै एउटा भाषाको लागि राज्यले करोडौँ अरबौँ रुपियाँ लगानी गरेको छ, संस्कृत भाषा पढ्नेको लागि उनीहरूले भत्ताको व्यवस्था गरेको छ, तर गुरुङ भाषामा लेखेकै कारणले त कास्कीमा त 20 सालतिर जगतलाल गुरुङ त जेलमा परेको, पक्रिएको हामीले त पढ्छौँ नि त इतिहासमा। तपाईँको कुनै जाति समुदायलाई आफ्नो भाषामा लेख्यो भने पनि उसलाई कारवाही हुन्थ्यो क्या। यो भनेको त राज्यले गरेको एउटा नीति व्यवस्था, एकल भाषा नीतिले गर्दा चाहिँ यहाँका जनजातिहरू चाहिँ अतिक्रमणमा परेको होइन, जबरजस्त उनीहरूलाई चाहिँ पाखामा पारिएको हो क्या। र यो कुरा बुझ्दा बुझ्दै पनि त्यो समुदायले जतिसुकै चाहेर पनि हामीले भाषाको संरक्षण गरौँ भनौँला हो, हामीले गुरुङ भाषा पढाउनुपर्छ, बुझ्नुपर्छ, बोल्नुपर्छ भन्छौँ। र घरको बालबालिकाले गएर प्रतिस्पर्धा गर्नुपर्ने चाहिँ नेपाली भाषामा छ, अङ्ग्रेजी भाषामा छ। हामीले घरमा बालबालिकालाई सिकाउँदा सिकाउँदै पनि हाम्रो भाषालाई यस्तो गरेको छ कि प्रयोगविहीनताको अवस्थामा पुर्याएको छ कि त्यसको कामै छैन। तिमीले मातृभाषा बोलेर के गर्छौ? तिमीले शुद्ध नेपाली भाषा बोल्यो भने नेपालीमा तिम्रो राम्रो अङ्क आउँछ, तिमीले अङ्ग्रेजी राम्रो बोल्यो भने तिमीले राम्रो ठाउँमा जागिर पाउँछ। गुरुङ भाषालाई जानेको आधारमा गुरुङ मातृभाषा जानेकोले यतिजनाले जागिर पाउँछ भन्नुहोस् त, यही ल्वाङगाउँबाट कतिजना निस्किन्छ होला? यो भनेको राज्यले के गर्यो? तपाईँको सरकारी कार्यालयहरूमा अनिवार्य रूपमा नेपाली भाषा जान्नुपर्ने हुने, पढेको हुनुपर्ने। यतिसम्म कि मधेसी मूलको कसैले लोकसेवा आयोगमा परीक्षा प्रश्नपत्र उत्तरहरू दियो भने, मैले शिक्षा सेवामा दियो, सेवा आयोगमा परीक्षा दिएँ भने हामी त बोल्दाखेरि हाम्रो त्यहाँ लवजहरू टोनहरू त मिसिन जान्छ नि, त्यति बेला व्याकरणात्मक त्रुटि भएको कारणले गर्दा हामी फेल हुन्छौँ कि। जान जान राज्यले चाहिँ यहाँ के गरेको छ, हामीमाथि दमन गरेको छ, नियन्त्रण गरेको छ। तर 72 सालपछिको संविधानले चाहिँ सबै भाषा एकै भनेर राष्ट्रिय भाषाको रूपमा चाहिँ यसलाई घोषणा गरेको छ। तर पनि म अहिले ल्वाङ गाउँमा छु, तपाईँहरू ल्वाङ गाउँको आमा आप्पामा छु र म, हामीले के गर्न सक्छौँ भने तमु मातृभाषालाई राज्यले नगरे पनि हामीले एउटा गर्न सक्ने एउटा सुन्दर पक्ष भनेको तमु होमस्टेहरूले के गर्न सकिन्छ भने कमसेकम 15 देखि 20 वटा वाक्य गुरुङ भाषामा लेखौँ। जस्तै छ्याजलो, नमस्कार, तपाईँको घरमा कोठा छ, मलाई यो खाजा खान मन लागेको छ, हामी घुम्न कता जाँदैछौँ, यहाँको मूल्य कति पर्छ, त्यसलाई एउटा गुरुङ भाषामा लेखौँ, छेउमा नेपाली भाषामा लेखौँ। र त्यहाँबाट इन्ट्री हुँदाखेरि नै तपाईँले त्यो गाउँमा गयो भने गुरुङ भाषा बोलेन भने तपाईँले खान पाउनुहुन्न, बास पाउनुहुन्न भनेर यति कुरा चाहिँ लागू गरिदिनुहोस्। आदरणीय वडाध्यक्षज्यू यहीँ हुनुहुन्छ, सबै गुरुङ गाउँको होमस्टेहरू सञ्चालन भएको ठाउँको व्यक्तित्वहरूले यो कुरा गर्नुभयो भने कम्तीकम 15 देखि 20 वटा गुरुङ भाषाको वाक्य त्यो यहाँ आउने पाहुनाले सिकेर जान्छ। प्लिज यति चाहिँ हामीले गर्न सक्छौँ होला, सकिन्छ होला? सकिन्छ भने प्रयास गरिदिनु होला। एकदम सामान्य हो यो, ओडाले पारित गरेर 15-20 वटा वाक्यको त्यो यता गुरुङ भाषामा यतापट्टि नेपाली भाषामा गर्ने, त्यसलाई चाहिँ उहाँले आएर त्यति गर्न सक्यो भने र जाँदाखेरि जसले अझै राम्रो 20मा 20 वटा त्यो वाक्य मिलाएर गयो भने एक छाक खाना फ्री खुवाइदिउँ न, होइन? गुरुङ भाषाको त्यहाँबाट पनि हामीले चाहिँ के गर्न सक्छौँ, त्यो एउटा संरक्षित गर्न सक्छौँ। प्रतिनिधि हुनुहुन्छ, म त हरेक गुरुङ गाउँमा यो भन्नेवाला छु। यस अझै धन्यवाद।
धन्यवाद, राम्रो कुरा आएको छ। यहाँ हितकाजी गुरुङ तमु पेलु सङ्घको निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ। यहाँले नेतृत्व गरिरहँदाखेरि यहाँहरूले धेरै कुराहरू, भाषाको कुराहरू, हाम्रो छ्याको कुराहरू धेरै गरिरहनु भएको छ। तपाईँको यो पेलु सङ्घमा यो भाषाको कुरा चाहिँ कति उठ्यो अथवा यो भाषाले जोगाउनको लागि तपाईँहरूले कति प्रयास गर्नुभयो अथवा यसले अध्ययनहरू गर्नुभयो कि भएन तपाईँहरूले?
तमु पेलु सङ्घ गुरुङ जातिको धर्म, संस्कार, संस्कृति, भाषालाई नै जगेर्ना गर्ने र यसलाई निरन्तरता दिने भनेर नै स्थापना भएको कुरा हो। त्यसैले समाजमा के थियो भने पहिला हामी एउटा सामाजिक यो संस्थागत रूपमा विकास भएको थिएन। सबभन्दा पहिला संस्था स्थापना भए भन्दैमा संस्कार संस्कृति भाषाहरू सबै संरक्षण भयो, निरन्तरता भयो भन्ने भन्न सकिँदैन। किनभने संस्थाले आफ्नो संस्थालाई संस्थागत विस्तार गर्नै समय लाग्यो, अझै पनि विस्तार हुन सकिरहेको छैनौँ, संस्थामा आबद्ध हुन सकिरहेको छैनौँ, गाह्रो छ, अप्ठ्यारो छ। अघि नै भन्यो, अब राज्यको नीति नियमले यसलाई प्राथमिकता दिँदैन। तपाईँ हाम्रो प्रयासले मात्रै यो सम्भव हुन धेरै गाह्रो छ। त्यो भएको हुनाले एउटा समस्या के छ भने हाम्रो समाजमा यो तमुमा समाज तोतै बिहान रे यो तेल यो आबा आमा मुला भस्यापसीमा मुला चूर्ण खेती लैदे मला चूर्ण प्रौधादे मला चूर्ण ल्यो मला धान प्रेत मला नेसा नागा दिनन भैँसा रोदी तिमला धान प्रेतै सेरे तमुकी पोमला यहाँ यो तोतै बिहान रे आबा आमा कोही बेलायत मु कोही अस्ट्रेलिया मु भसीमा धान कोही खनिन मु कोही खनिन मु अनि त्यहाँ तैसेरे स्कुल यामु भसीमा स्कुल आइसेरे नेपाली खेमु इङ्ग्लिस खेमु अनि यही तमु के पाउ न्योने बालो प्री तब न्योने बालो खु तब कार्यक्रम तो याता ले गाह्रो मु सदस्यरी पेलु सङ्जी चाहिँ प्रयास हालब हामी प्रयास लसिन मु होइन उद्देश्य छ म रे। किन त्यो भाषा मात्रै हामी शास्त्रको कुरा संस्कारको कुरा धेरै कुरा छ। त्यो भएको हुनाले यसलाई अब सफल हुन अझै पनि धेरै समय लाग्छ। यसलाई विधिवत संस्थागत सफल हुन धेरै समय लाग्छ। तर त्यसमा पनि के भयो भने हामी सबै सकारात्मक हुनु पर्यो, हामी सबैले चेतना हुनु पर्यो। हामीमा त्यो भयो भने अघि नै हाम्रो पूर्व अध्यक्षज्यूले भन्नुभएको सबै एउटा प्रयास त गर्नु पर्यो क्या, प्रयासै छैनौँ।
गुरुङको विषयवस्तुमा चाहिँ हामी लेख्न सक्छौँ है। चन्द्र सर तपाईँ यहीँ हुनुहुन्छ, तपाईँ राष्ट्रिय कवि हुनुहुन्छ, पाठ्यक्रममा तपाईँको कविताहरू परिरहेको छ, हामीले तपाईँमाथि धेरै अपेक्षा गरेका छौँ। गुरुङको विषय जीवन संस्कृतिको बारेमा हामी लेख्न सक्छौँ नि त। गुरुङ साहित्यिक मञ्च गठन भइसकेपछि हाम्रो महासचिव अहिलेको उपाध्यक्ष रोशनी गुरुङ बहिनी यहीँ हुनुहुन्छ। उहाँको स्वर्गको एक फोनको भन्ने कविता सङ्ग्रह मलाई लाग्छ गुरुङको संस्कृति मिथसँग जोडिएर लेखेको पहिलो कविता सङ्ग्रह हो। सबै गुरुङ संस्कृतिसँग सम्बन्धित उहाँको कविता सङ्ग्रह छ। त्यसै गरी हामीले अहिलेसम्म 7वटा पुस्तकहरू निकाल्यौँ, त्यसमा गुरुङका विषयवस्तुहरू परेका छन्। तीर्थदाईको आपा घार्पा कथा सङ्ग्रह आयो, त्यसमा मूलधारको नेपाली साहित्य भनिने जुन एउटा मूलधारे नेपाली साहित्यमा दाइले पहिलोपटक दुईवटा कथा चाहिँ त्यहाँबाट ल्याउनु भएको छ। अहिले दाइले लेख्दै हुनुहुन्छ, त्यसको लागि पनि दाइलाई शुभकामना। तीर्थदाई पछाडि नै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि गुरुङ साहित्यिक मञ्च नेपाल एउटा सानो संस्था हो। गौरी तमु जन्मिनभन्दा 40-50 वर्ष अगाडि नै नेपालको ठुलो ठुलो साहित्यिक संस्थाहरूमा गुरुङका व्यक्तिहरू निकै उच्च तहसम्म पुगेका छन्। गुरुङका व्यक्तिहरू, गुरुङ समुदायका व्यक्तिहरू राष्ट्रिय राजनीतिको नेतृत्व तहसम्म पुगेका छन्। तर म गर्वका साथ भन्न सक्छु, त्यसका तुलनामा हामीले केही प्रयास गरेका छौँ। गुरुङको संस्कृति, भाषा, विषयवस्तु, जीवन दर्शन, पहिचानको कुरालाई समेटेर लेख्नुपर्छ भन्ने चेत चाहिँ राम्रैसँग आएको छ। हिजो गुरुङ साहित्यिक मञ्चलाई हामीले 73 सालमा स्थापना गर्दा पोखरामा, याद छ रोशनी बहिनी पनि यहीँ हुनुहुन्छ, सम्राट भाइ हामी यहीँ छौँ, स्टार्स स्टुडियोबाट नृत्य मगाएर दुई तिनवटा नाच नचाएर साहित्यिक कार्यक्रम हामीले सुनाउँथ्यौँ।
तपाईँ स्थानीय सरकार, तपाईँको वडा, तपाईँको गाउँपालिकाबाट युवाहरू, किशोर किशोरीहरू 12 कक्षा पास गरेपछि उहाँहरू विभिन्न भाषा पढ्नुहुन्छ, जापानिज भाषा पढ्नुहुन्छ 6-7 महिना, 7-8 महिना, कोरियन भाषा पढ्नुहुन्छ 6-7-8 महिना, 14 लाख खर्च गर्नुहुन्छ, पछि जानुहुन्छ। उहाँहरूलाई त्यसरी नजान दिने, जान नदिने वातावरण हामी तयार गर्न सक्छौँ कि सक्दैनौँ? जापानिज भाषा सिक्नलाई त यति सजिलो हुने रहेछ, 6-7-8 महिनामै हुने रहेछ, कोरियन भाषा यतिमै हुने रहेछ। तर हाम्रो आफ्नै भाषालाई चाहिँ, आफ्नै मातृभाषालाई चाहिँ यो पढ, यो गर, यो गर्नुपर्छ, यो चाहिँ कहिलेसम्म भनिरहने हामी?
प्रश्न लागि रे। अब सबभन्दा यो तमुकीलाई नेपाली क्युजी टोआजी, नेपाली क्युलाई विदेशी क्युजी टोआ खाइ दो ल भयो ल भयो। सन्तसिरी तोको विषय ङै तामी अब रोस झि मिलेन सुरु लल त मोरा हो। तै सहजकर्ता जुजी मिल खाइ हो बिलन तै। अब जापानिज भाषा लोब्री जम्मा 6-7 महिना लोमो, कोरियन भाषा 6-7 महिना लोमो, तले त युलाई तसै आलाप्ते विभूत तालाई हो। अब लचला चाहिँ ङ्योजी छलेन कक्षा किसिरी लुल खाइ विषय भन्ने तागो चुरम तो मु विषय मिदानन जो अवसर खोजिरि मु वा कति मि फेरि अवसर गरेर आङि कि रहर चाहिँ सुधा याइ मु विदेश वा चौला जान्छु तमुकी पोसी चम जाबदै याला आयो त कोरे याला आयो त जिन्दै च जाबन या जुन अवसर खोजिरि जुन जाबन यामु चाहिँ जापानिज घ्युइ जो पोलन लुलन तुजी कोरिया चाहिँ कोरियन घ्यु लुलन तुजी चु तमु घ्युइ लुसम चला जान त भन नासर मरे के दुब्दाजी अरू लिएर के दुब्दाजी ते छन्नसिरी चाहिँ खासन मुबै आमालाई धुम आमु त अर्को त तोजा विषय अब चु घे मिमा खेबै मु विषय जस्तै कि तलाई 15-16 लाख खर्च लसिरी याम बिबु धुलो तालाई नेपाल डिसिरी तोइ लम्बी विषय छमिलाजी 15-16 लाख चाहिँ लाख रिसुदा आयो लोङ्ग विदेश याम विषय चले 15-16 लाख 20-30 लाख सुधा झोमी त घे संस्कार सोमु घे समाज छले विकास तै मुदे तै खैला भवा सन्दसिरी चु बाहिर हामीले सुधा रोक्दिबै त्यो कारण मु अन्त चु स्थानीय सरकार जिम्मेदार लसिरी खाम से हामी चु फेरि सङ्घीय सरकार हुले सब पोलिसी खल्तु जिन्दो दाइ नेपाल अवसर आरे बाङ्गी अवसर मु जस्तै अहिले चु लोगनासर त चु होमस्टे जो थियो भाइ फ्रेमै मुदे दाइ हे भरत भान्जा चुन्न म विदेश हेला तीर्थ भान्जा युकेर म चुन युसिन लै म अब हे दिपक भाइ चुन्न म हाम्रो सुदर्शन भान्जा चुन्न म युरोप म चुरी लै मुदे सन्दसिरी अरू वडा भन्दा हे वडा भन्दा आठरी चाहिँ उहाँ चाहिँ त्यो सो लोकल सो होमस्टे चाहिँ लमङ्गीले ए यहाँ फ्रेममा चुन्न म बिसरी छले ती भोलि ती भलि हो भाइ बादमा तै म वा चाहिँ लागि रे हो सामुदायिक होमस्टे लेले धन्यवाद म।
यो गाउँलेले चाह्यो भने, आफूले चाह्यो भने अथवा तपाईँहरूले चाहनुभयो भने अब धेरै युवाहरूलाई त गाउँघरमै रोक्न सकिने रहेछ नि त। तपाईँको चाहिँ कुरालाई जोडेर मैले हिजो यहाँको होमस्टेको अध्यक्ष र सचिवसँग एकछिन कुराकानी गरेको थिएँ। तपाईँले भने जसरी उहाँहरू युरोप गएर, बेलायत गएर अथवा पोखरा बसेका युवाहरू पनि 9-10 जना युवाहरू यहाँ फर्केर उहाँहरूले होमस्टे सञ्चालन गर्नुभएको छ। औसतमा मासिक 30,000 रुपियाँदेखि 50-60 हजार रुपियाँसम्म आफ्नो सबै खर्च कटाएर उहाँले आम्दानी गर्नुहुन्छ। वास्तवमा भने सकिँदो रहेछ नि त सकिन चाहिँ, तर यसको लागि के गर्न आवश्यक छ? यहीँको बासिन्दा मात्रै एकजुट हुन आवश्यक छ कि अथवा तपाईँहरूले पहल गरिदिन आवश्यक छ कि हामी चाहिँ एउटा यहाँका स्थानीय बासिन्दाले स्थानीय सरकारलाई चाहिँ आरोप लाउने, स्थानीय सरकारले प्रदेश र सङ्घलाई आरोप लगाउने एउटा चलन छ नि, यसबाट चाहिँ हामी कहिलेसम्म एकअर्काप्रति चाहिँ यसरी आरोप लागिरहने?
धन्यवाद म प्रश्न लागि रे वा। अब स्थानीय सरकारलाई अधिकार लेन म वा तर जस्तै सुरुमा भिमै छु मर्दी हिमाल उही छ ल्होजरे चाहिँ होटल लसिरी टिम विदेश आया चुन रोजगार लमु बि टिम बिहा च ल्यो चुर्बै मिमलाई भिबै अधिकार स्थानीय सरकारलाई आरे स्थानीय सरकारले सार्वजनिक जग्गा चाहिँ संरक्षण लबै अधिकार मु सदुपयोग लबै अधिकार आरे त खेल तै तागरिम चाहिँ चोखो विशेष गरी है जो माछापुच्छ्रे गाउँपालिका विशेष गरी वडा नम्बर 8 ताङ लबी हे सुरुमै ले जस्तो मिमलाई यही भुलिदिल खा यही फ्रेमलाई चाहिँ नमा नेपाल पिसिरी आया दु रोसै नास पिसिरी आया दु विदेश आया दु चुन्न तैला यहाँ सबभन्दा बढी अवसर मोबाइल ल्यो विवाह हे चु मर्दी हिमाल हुइ मोबाइल होटल जरे ल्यो जरे चाहिँ ल्योरी चाहिँ पर्यटक व्यवसाय त गरामा खबै तिमै ल्यो हो च सल लसी टिप्नु तर धान चाहिँ सार्वजनिक ल्यो जरे दाइ स अधिकार स्थानीय सरकारलाई आरे स्थानीय सरकारलाई हारेपछि फेरि मै तल पनि संरक्षण लब्रो सदुपयोग लब्रो अधिकार आयो फेरि संरक्षण मलाई दुई म केन्द्र सरकार जितो जो स्थानीय सरकारलाई सदुपयोग गर्ने अधिकार पनि दिनु पऱ्यो नि त, त्यो नदिएको हुनाले पनि अलिकति गाह्रो भइरहेछ।
गुरुङ साहित्यिक मञ्च एउटा गुरुङको कुलमा जन्मिएर एउटा साहित्यमा अभिरुचि राख्ने, साहित्यमा रुचि राख्ने, साहित्यमा कलम चलाउनेहरूको एउटा साझा संस्था, यो पनि एउटा गुरुङकै संस्था भयो। गुरुङका सङ्घ संस्थाहरू धेरै छन्। यी सङ्घ संस्थाहरूले हाम्रा भाषा जोगाउनको लागि के गरे होला जस्तो चाहिँ तपाईँलाई कहिल्यै अनुभूति भयो कि भएन, अथवा के गर्नुपर्छ जस्तो लाग्छ?
धन्यवाद आश्री। करिब 1.5 दशक अगाडि चाहिँ म पोखरामा आएको हो। मलाई त्यति बेला सुरु सुरुमा हामी पोखरा आउँदा यो गुरुङ साहित्यिक मञ्चको स्थापनाको पृष्ठभूमि अलिअलि दुई चारजना लेख्ने पढ्ने साथीहरू थियौँ। केही कविता वाचन गर्न पर्यो भने सांस्कृतिक कार्यक्रमहरू, ल्होसारको सांस्कृतिक कार्यक्रम, तमु हिउला छोच्दीको, पेलुसङको सांस्कृतिक कार्यक्रमको बिचमा गएर कविताहरू वाचन गर्न पाइन्थ्यो कि। त्यो कविता वाचन गरिन्थ्यो, मान्छेहरू चाहिँ त्यो पुरा बस्नुभएको सहभागीहरू खाली हुन्थ्यो कुर्सी एकछिन, अनि फेरि गीत बज्यो भने हुर्र भित्र आउनुहुन्थ्यो क्या। यो भनेको के हो त भन्दा अघि हाम्रो अध्यक्षज्यूले भने जस्तो हाम्रो समुदायमा चेतको अभाव भएको, चेतनाको अभाव चाहिँ किन हुन्छ भने यही कारणले हुन्छ। र हामी चेतनाको अभिवृद्धि कसरी गर्न सक्छौँ भने साहित्य लेखनबाटै गर्न सक्छौँ कि। हामी अहिले नेपालमा पूर्वबाट हेऱ्यौँ भने किराँत साहित्य वा तामाङ समुदायको साहित्यहरू धेरै अगाडि छन् र किराँत साहित्यलाई हामीले नजिकबाट निहाल्यौँ भने लगभग 100 वर्ष अगाडिको इमानसिंह चेम्जोङको योगदानलाई हामी बिर्सन सक्दैनौँ। उहाँले पुर्याउनु भएको योगदान, किराँत भाषाहरूमा निस्किएका चाहिँ व्याकरणहरू, शब्दकोशहरू, साहित्यहरू, जुन समुदायको साहित्य समृद्ध छ त्यो समुदायका व्यक्तिहरू नै राज्यको उच्चतम तहसम्म पुग्छन्, पुगेका छन्, यो यथार्थ हो। र आज गुरुङ समुदायको कुनै व्यक्तिहरू राष्ट्रिय राजनीतिको नेतृत्व तहमा पुगेको छ भने पनि उहाँहरूको चेत चाहिँ कसरी ड्राइभर भएको छ भने जुन राज्य सत्ता छ, जुन राज्य सत्तामा वर्चस्वशाली संस्कृति छ, उहाँहरूको चिन्तन अनुसार उहाँहरू अगाडि बढिराख्नु भएको छ। उस्तै परे पहिचानको मुद्दा उठ्दाखेरि पहिचानको मुद्दालाई पाखा लगाउने चाहिँ व्यक्तिहरू पनि त्यहाँ हुनुहुन्छ नि त। आफ्नो जाति र समुदाय भाषाको लागि गर्नुपर्छ भन्ने उहाँहरूमा चेत अथवा हुँदाहुँदै पनि केही क्षणका लागि, कुनै पदको लागि उहाँहरूले चाहिँ त्यो एउटा अवसरको लागि नि प्रयोग गर्नुभएको हुनसक्छ। अर्को कुरा, अघि भर्खर तपाईँले दुई दुईचोटि यहाँ आज यसरी नतर्साउनु न, गुरुङ साहित्यिक मञ्च नेपालको यो बहस विमर्श कार्यक्रममा जनप्रतिनिधिलाई भनेको भन्ने गर्नुभयो। मैले चाहिँ उहाँले भन्नुभएको कुरालाई कहाँ कनेक्ट गर्न लागेको भने मैले अघि नै भने नि त, हाम्रो भाषाको प्रयोजनलाई हेर्दाखेरि चाहिँ राज्यको कुनै पनि ठाउँमा प्रयोग हुँदैन। तपाईँले हाम्रो गुरुङ भाषा पढेर, गुरुङ भाषा जानेर 6 महिना वर्ष दिनमा जानेर हामी पनि महिनाको लाख रुपियाँ यहाँ कमाइ हुन्छ, तिमीलाई यति तलब हुन्छ, जापान अमेरिकामा जस्तो तलब पाउँछौ भनेपछि कसले सिक्दैन? सिक्छ नि त। हाम्रो भाषालाई बेकाम्य र बिना कामको बनाउने काम त यहाँ त राज्य सत्ताले गरेको छ। हो, हामीले स्थानीय तवरमा चाहिँ हामीले गर्न सक्छौँ। अघि मैले भने जस्तो होमस्टे सञ्चालन गर्दा हामीले गर्न सक्छौँ। बेला बेलामा हामी आफ्नो सांस्कृतिक कार्यक्रमहरूमा चाहिँ हामी आफ्ना घरका सामाजिक संस्कारजन्य कार्यमा गुरुङ भाषा बोल्न सक्छौँ। र हामीलाई एकदमै हिचकिचाहट कहाँ हुन्छ भने जसरी गुरुङ भाषामा चाहिँ हामीले तिनवटा भाषाको कुरा गर्छौँ, पोबकी सिकारी भाषा अब हराइसक्यो, चोकी येलचा पेतालुता भनेको त्यो अब त्यता भएको पेमा भएको भाषा हराइसक्यो, तोङी पोदिबासु चल्दिर्बे क्यु पनि लगभग क्यु पनि सकिसक्यो। अब यसको चाहिँ अब चारवटा हाम्रो चाहिँ भाषिका छ के, मनाङ्गे, काँस्केली, लमजुङ्गेली गरेर हामी चाहिँ चार किसिमको भाषा बोल्छौँ नि त गुरुङ भाषामा नि। तलै अध्यक्ष चिचो पोदिसिनु म ngलाई फेरि त्यो गाह्रो गाह्रो मादिसु फेरि ङै पोबा घुम्की आएको होला, ngम फेरि मधेसी ककटेल तमुस्यो त यही छ त। र हामीलाई के सङ्कोच हुन्छ भने हाम्रो भाषा ला मैले बोलेको गुरुङ भाषा अलि मिलेन कि, उहाँले बुझ्नुहुन्न कि, उहाँले मलाई के भन्छ कि भन्ने एक किसिमको सङ्कोचले गर्दा पनि हामी खुलेर बोल्न सकेका छैनौँ। र हामीमा एउटा के छ भने अहिले पनि हाम्रो गुरुङ समुदायमा मल्खोलाई मल्खै भिल्तुम, त्यसलाई कुले भन्नु भएन, त्यस्तो छ नि त बुझाइ, यो गलत बुझाइ हो है। हाम्रो गुरुङ भाषामा जति धेरै शब्द छ, टिनो, कुदो, टिदो, एउटै हो नि शब्द त, बस्नु भनेको अर्थ बुझायो। नेपाली भाषामा पनि तपाईँ पूर्वाञ्चलमा गयो भने छुट्टै भाषा छ, डोटेली भाषा छुट्टै छ, खस पर्वतेली भाषा छुट्टै छ। त्यो भनेको भाषाको एउटा समृद्ध हो कि हाँगा बिगा जति भयो त्यति राम्रो हो। हामीले एक्सेप्ट गर्नु पर्यो, स्वीकार गर्नु पर्यो के हाम्रो गुरुङ भाषाहरूमा जति विविधता हुन्छ त्यति नै त्यो भाषा समृद्ध हुने हो। र यी चाहिँ ढुक्कसँग पोल परिदियो त, मैले बोलेको नि गुरुङ भाषा हो, बोल्न चाहिँ बोलौँ, 100मा 60% बुझे पनि गुरुङ भाषा त भयो नि त। नै भयो कि आगो र कोहीमा वा हो। यसरी हामीले त्यो भाषा चाहिँ कहाँनिर गएर हाम्रो चाहिँ यसरी भइरहेको छ भने हामीलाई सङ्कोच पनि छ। अर्को राज्यले हाम्रो भाषाको प्रयोगलाई चाहिँ त्यो चाहिँ व्यवस्था गरिएको छ। अर्को कुरा हामी आफै पनि यसमा चाहिँ अलिकति के भन्ने अलिकति हामी विचलित भएका छौँ। र अलिकति जनप्रतिनिधि यहीँ हुनुभएको कारणले म थोरै थपेँ के भने स्थानीय विषय भन्ने अहिले विषय छ कि पाठ्यक्रममा। यो स्थानीय विषय भनेको त्यो स्थानीय भेग क्षेत्रको भाषा, धर्म, संस्कृतिहरूलाई समेटेर लेखिने एउटा पुस्तक हो वा त्यो भाषा हो। तर अहिले हाम्रो यो कतिपय गण्डकी प्रदेशकै भेग क्षेत्रमा हेरौँ, त्यहाँको पाठ्यक्रममा स्थानीय विषय भनेर अङ्ग्रेजी भाषा पढाइएको छ। यो चाहिँ राम्रोसँग छानबिन हुनु पर्यो। यो गुरुङहरूको गण्डक क्षेत्रमा जुन जुन ठाउँमा चाहिँ अङ्ग्रेजी भाषालाई त्यहाँ पढाइएको छ भने त्यो त स्थानीय विषय भएन नि त। कमसेकम भाषा पढाउने मान्छे छैन, भाषा नबुझ्ने मान्छे छ भने पनि त्यहाँ चाहिँ के गर्नु पर्यो, गुरुङको विषय पढाउनु पर्यो, हाम्रो संस्कृतिको कुरा आउनु पर्यो र हाम्रो राज्यको प्रशासनिक अङ्गहरूमा, शैक्षिक क्षेत्रहरूमा हाम्रा व्यक्तिहरू हुनु पर्यो। भर्खरै अहिले हामीले चाहिँ पोखरा महानगरपालिकामा चाहिँ विद्यालय तहको चाहिँ अहिले हामीले क्लस्टरको एउटा परीक्षा सक्यौँ। मैले अहिले क्लस्टरको प्रश्न काट्ने मैले एउटा जिम्मेवारी पाएँ कि सधैँ हामीले के लेख्ने, दसैँको शुभकामना दिनुहोस् भनेर प्रश्न काट्ने नि त। मैले यसपालि के गर्थेँ, लोसारको शुभकामना दिनुहोस् भनेर प्रश्न काटेँ कि लेख्छ नि त। अब लोसारको बारेमा कुनै व्यक्तिलाई, कुनै विद्यार्थीलाई गाईको राष्ट्रिय जनावर गाई भनेर लेख्नलाई कति सजिलो उहाँहरूलाई, होइन? अथवा दसैँको बारेमा लेख्न लगानी उहाँले सजिलोसँग लेख्न सक्नुहुन्छ। तर ल्होसारको बारेमा लेख्न लगायो भने के उहाँहरूले सक्नुहोला? अब म कपी चेक गर्दैछु नि त आजभोलिमा, ल्होसारको बारेमा कतिजना लेख्न सक्छ त? त्यो प्रश्न काट्ने अवसर कहाँबाट पायो? म एउटा शिक्षक थिएँ नि त, मैले पोखरा महानगरपालिकाभित्रको 17-18 वटा विद्यालयले चाहिँ त्यो प्रश्न गर्यो कि अहिले ल्होसारको शुभकामना दिनुहोस् भनेपछि त उहाँले लेख्न सिक्यो नि त। हो, त्यस कारणले शिक्षा क्षेत्रमा, राजनीति, प्रशासन हरेक क्षेत्रमा हाम्रो मान्छेहरू त्यहाँ बढ्दै गयो भने डेफिनेटली आफ्नो समुदायको कुरा केही प्रश्नहरू त्यहाँ पर्छन्। यसरी पनि भाषाको संरक्षण गर्न सकिन्छ। लामै बोलिए, धन्यवाद।
ठिक छ, यहाँको कुराले अलिकति अध्यक्षज्यूलाई, वडा अध्यक्षज्यूलाई अलिकति प्लस। यो हाम्रो भाषालाई जोगाउनको लागि हामी आफ्नो ठाउँबाट हामीले के गर्न सक्छौँ, अथवा तपाईँ यहीँको स्थानीय समुदाय, स्थानीय अध्यक्ष भएको हुनाले तपाईँ आफ्नो ठाउँबाट के गर्न सक्नुहुन्छ, के गर्नुहुन्छ, यो प्रतिबद्धता जनाइदिनुहोस्।
स्थानीय अब यहीँबाट हामीले, किनभने यहीँ बोलेको कुरा हो, यहीँ सिकेको कुरा हो, यहीँ जन्मेको कुरा हो। जन्मेपछि यहीँ हुर्क्यो, यहीँ खेल्यौँ र यहाँ भाषा पनि बोल्यौँ। त अघि नै भन्यो त्यसको निरन्तरता भएन। त निरन्तरता नहुनुको कारण के हो भने हामीलाई अरू यो समय सापेक्ष यो विभिन्न व्यवस्थाहरू परिवर्तन भयो र हाम्रो यो के अरे बसोबासको पनि परिवर्तन भयो, रोजगारीहरूको परिवर्तन भयो क्या। त्यो भएको हुनाले हामीले अब हाम्रो परिवारहरू छुट्टिएर बस्ने, छुट्टिएर जाने अवस्थाहरू आयो। त्यो भएको हुनाले यो साह्रै गाह्रो छ। अब यसमा प्रतिबद्धता भनेको के भने म सबैलाई के भन्न चाहन्छु भने अब हामीले बोलेर सिकायो भने केही सहज हुन्छौँ, होइन भने अब हाम्रो पछिकोले त यो बोल्नै सक्दैन, सिकाउन पनि सक्दैन। त्यो अवस्था छ, समस्या त्यो छ। त्यो भएको हुनाले म मात्र होइन, अब हामी सबै स्थानीय हौँ। हामी सबैले अब भेटघाट हुँदाखेरि, कार्यक्रमहरू हुँदाखेरि आफ्नो भाषा बोल्नु पर्यो। गुरुङ भाषालाई नै प्राथमिकता दिएर हामीले हिजो जसरी बोलेको थियो आज पनि बोल्नु पर्यो। तर तमु किन पोल्थि न्यो र न्यो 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 पैसेर न्यो पछि मने होला यो पोल योप्ताजी र रजामजा बालो थुमने बालो तमया पोल योप्ताजी र कार्यक्रम रे पोल खाप्दै फेरि हो असने रेमी कि अब यो चुलाई निरन्तर पेबल हाल्जमी अब क्लास सुरु लल्ती। एउटा के भयो भने हामी एकछिन भन्नलाई त सजिलो छौँ, त कार्यान्वयन गर्न गाह्रो छौँ क्या। म पेलु सङ्घको सङ्गठन विस्तारको कार्यमा जाँदाखेरि पूर्वमा सङ्खुवासभामा जाँदाखेरि हामीलाई भाषा सिकाउनु पर्यो, गुरुङ भाषा सिकाइदिनु पर्यो। पहिला हामी त भाषा सिक्न चाहन्छौँ, त भाषा बिना त केही पनि रहेन, केही पनि गर्न सकिएन, गुरुङ भन्न पनि सकिएन भनेर उहाँहरूले भन्नुभयो क्या। त्यसपछि अब के गर्ने त, यो भाषा सिकाउनलाई त गुरु शिक्षक पठाउनु पर्यो, हामीले त्यहाँ व्यवस्थापन गर्नु पर्यो। टिक्लिसको नानी गुरुङ पुरा प्रष्ट बोलेको छ। अनि हामीले के गर्यो भने त्यहाँको सङ्खुवासभाको मत्स्य पोखरी भन्ने गाउँपालिकामा गाउँमा सबै गुरुङहरूलाई के भन्यो भने यो नानीले तपाईँहरूलाई गुरुङ भाषा सिकाउँछ, प्रत्येक दिन हप्तामा 2 दिन 3 दिन या प्रत्येक दिन तपाईँहरू तालिका बनाउनुहोस् र यो नानीको पारिश्रमिक पेलु सङ्घले दिन्छ, महिनामा 15,000 20,000 30,000 कति हो यसको त्यसलाई आवश्यकता अनुसारको हामीले दिन्छौँ, तपाईँले भाषा सिक्नुहोस्, यसले भाषा सिकाइदिन्छ भन्यो। व्यवस्था नहुँदाखेरि भाषा सिकाइदियो भन्यो, अनि त्यो व्यवस्था गरिसकेपछि कार्यान्वयन नै भएन, उहाँहरूले त्यो प्रयासै गर्नु भएन। समस्या त्यो छ नि त, यहाँबाट गएर निरन्तर दिन सकिएन।
साहित्यिक मञ्च नेपालका संस्थापक अध्यक्ष, यहाँले कसरी हाम्रो भाषा जोगाउन सकिन्छ, के गर्दाखेरि हाम्रो भाषा जोगिन्छ र तपाईँ आफ्नो प्रतिबद्धता पनि व्यक्त गरिदिनुहोस्।
अघि त्यो गुरुङ भाषा सिकाउनेलाई एउटा पारिश्रमिकको कुरा आयो नि त। हाम्रो गुरुङ समुदायमा अहिले के छ भने अहिले पनि तपाईँको ठुलो ठुलो सांस्कृतिक कार्यक्रम भयो भने लाखौँ रुपियाँ पैसा उठ्छ। अहिले ल्वाङ गाउँमा आएर यो कार्यक्रम गर्नलाई हामीले उस्तै परे पर्सनल्ली पैसा उठाएर साहित्यिक कार्यक्रम गर्दा चाहिँ यस्तो चेतनामूलक कार्यक्रमको लागि चाहिँ हाम्रो व्यक्तिहरूले लगानी गर्दैन के, यो छ। अब कसै कसैले भन्नुहुन्छ अब यही विमर्श कार्यक्रममा अथवा बोल्न पऱ्यो कुनै किताबको बारेमा, लौ न गौरी म्याडम बोलिदिनुहोस् न तपाईँ भन्नुहुन्छ क्या मलाई। अब म अस्ति शनिबार मात्रै इलामको कार्यक्रममा थिएँ, आज मङ्गलबार म यहाँ ल्वाङमा आइपुगेको छु। अब मेरो कामै बोल्दै हिँड्ने, किताब पढ्ने, किताबकै बारेमा समीक्षा लेख्दै हिँड्ने हो। मलाई पारिश्रमिक कति दिने त, म सधैँ फ्रीमा हिँड्न त सक्दिनँ। त्यो भनेको के हो भने कम्तीमा पनि त्यो एउटा स्रष्टालाई त्यो सम्मान चाहिँ हुनुपर्छ क्या।
हाम्रो संस्था गरिब छ, तर नि गुरुङ साहित्यिक मञ्च नेपालले स्थापना भएको वर्षदेखि नै बरु खाजामा बरु चिया खाने, वक्ताहरूलाई चाहिँ सकेको गच्छे अनुसारको दिने।
धेरै स्वागत म। अनि तोबी सन्दरे धगो तमु भाषा धेरै ताखदी। अब यो धिरी चाहिँ यो तमु के पाउँदमा चुना लौना सरी छोले छाम्दी सन्दरे ङै परिवारमा ङै चमी ङै परिवार तसनरी निदम तमु के पाउँ आसरी दौ यो क्लास अब यो तो मु त्यो होइन चल अब हामी कि आफ्नै घरमा रोसे दिन्न आबा आमा बाजु भुजु दमनी तमु के पोसन्दरे तमु भोट खोलाको भोटेहरू तम भाषा खै हामीले थकाली मध्ये खै हामीले काठमाडौँको न्यहार मध्ये थमा तोसन्दरे थमा भाषा पोमो। यो तमुमा चाहिँ फुर्की पाउने सन्दरे थेब मितम बिसिरी न्याय त भाषा लिसिरी त्यहाँ फेरि छतिपय समस्या तैवा समस्या आतैवा त्यहाँ भनेर खैले त म छले रसै धिरी पोल्तै हाम्रो स्कुल भनेकै नै यही धिको लमा यदि धिर पोल्तुमै।
उपस्थित हुनुभएका यहाँ सम्पूर्ण महानुभावज्यूहरूमा म मन्जु गुरुङको तर्फबाट छ्याजलो नमस्कार। गुरुङ साहित्य मञ्च नेपालको यस कार्यक्रमको आयोजना गर्नुभयो। यहाँहरूले आफ्नो कार्यक्रमको स्थान हाम्रो ल्वाङ गाउँलाई चुन्नु भएर यहाँ आउनुभएकोमा यहाँ सर्वप्रथम त सम्पूर्ण गुरुङ साहित्य मञ्च नेपाल परिवारलाई धेरै धेरै धन्यवाद, हार्दिक आभार व्यक्त गर्दै यहाँहरू सम्पूर्णलाई ल्वाङ गाउँमा स्वागत गर्न चाहन्छु। हाम्रो ल्वाङ गाउँ माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 8 स्थित यस ल्वाङ गाउँ पोखरा शहीद हरिप्रसादको स्मृति रहेको ठाउँदेखि मात्र 20 किलोमिटरको दूरीमा रहेको र करिब 1400 मिटरको उचाइमा रहेको यस सुन्दर प्राकृतिक सुन्दरताले भरिएको ल्वाङ गाउँ चाहिँ अहिले हामीले चाहिँ अझ पश्चिम नेपालकै ठुलो चिया बगान रहेको ल्वाङ गाउँ भनेर चिनाउन सफल भएका छौँ र कास्कीमा नै हामीले एकदम उत्कृष्ट होमस्टे भनेर चिनाउन सकेकोमा हामी एकदम गौरवान्वित छौँ। ल्वाङ गाउँको होमस्टे 2067 सालमा 8वटा घरबाट आमाहरूले स्थापना गर्नुभएको थियो भने अहिले 2080 सालमा आइपुग्दा चाहिँ हामीले 26वटा घरमा होमस्टे सञ्चालन गरी यहाँ ल्वाङ गाउँ घुम्न आउने पर्यटकहरूलाई हामीले सेवा सुविधा दिँदै आइरहेको छौँ। र यहाँ र पश्चिम नेपालकै ठुलो चिया बगान भएको हुनाले हाम्रो ल्वाङ गाउँ चाहिँ अहिले नेपालमा मात्रै नभएर विदेशमा पनि त्यतिकै प्रख्यात छौँ। र यहाँ गुरुङ साहित्य मञ्चले यो किन लोप हुँदैछ गुरुङहरूको मातृभाषा भन्ने विषयमा चाहिँ यस कार्यक्रमको आयोजना गर्नुभयो। हामी पनि यहाँ हजुरहरूसँग उपस्थित भएर हाम्रो भाषा संस्कृतिको बारेमा धेरै कुरा जान्न बुझ्न सिक्न पाउँदा हामी धेरै नै उत्साहित थियौँ र एकदम उत्साहितका साथ आज हामीले धेरै कुरा सिक्न पायौँ। पे म्हसा लु ममु, लु म्हसा छ्या ममु, छ्या म्हसा मि ममु भन्छ। यी शब्दहरूलाई चाहिँ हामीले एकदम सिरियसली नै हामीले मनन गर्नुपर्ने समय आएको छ। हामीले हाम्रो आमालाई पनि आजकल मम्मी भनेर बोलाउन मन पराउँछौँ, हामीले आमा भन्न त्यति रुचाउँदैनौँ। त्यसरी नै हामीले हामी र हाम्रो आफ्नो बाबु नानीले चाहिँ इङ्ग्लिसमा बोल्ने गर्दा चाहिँ हामी एकदम गौरव गर्छौँ। तर अहिलेको यो समयमा आएर आजको यस कार्यक्रममा उपस्थित हुन पाउँदा चाहिँ साँच्चै यो परिस्थितिलाई चाहिँ हामीले उल्टाउन पर्ने समय आइसकेको छ। हामीले चाहिँ हाम्रो गुरुङ भाषाको जगेर्ना गर्नुपर्दछ र हामीले चाहिँ आफ्नो भाषा बोलेर आफ्नो संस्कार संस्कृति वेशभूषाहरू हामीले पहिचान गराई हामीले चाहिँ आफ्नो भाषा बोलेर आफूलाई चाहिँ चिनाउन सक्नु पर्दछ भन्ने मलाई लाग्दछ। र अहिलेको यस समयमा आएर हामीले आफ्नो भाषा, हाम्रो वेशभूषा, हाम्रो संस्कार संस्कृति देखाएर हामीले आफ्नो पहिचान गर्न सक्यौँ भने चाहिँ हामीले यस विषयमा चाहिँ लाज होइन कि गौरव मान्नु पर्दछ। र अहिले त्यसैले म आज यहाँ यस आधुनिक युगमा अब इङ्ग्लिसदेखि लिएर विभिन्न भाषाहरू चाहिँ हामीले बोल्नुपर्ने हुन्छ परिस्थिति अनुसार, तर ती भाषाहरू त हामीले सिकिन्छ। त्यस क्रममा चाहिँ हामीले आफ्नो भाषा संस्कृति, आफ्नो भाषालाई चाहिँ लोप हुनु दिनु हुँदैन भनेर म यहाँहरू सम्पूर्णलाई एकदम विनम्र अनुरोध गर्न चाहन्छु। आज यसै समयदेखि हामीले आफ्नै ल्वाङ गाउँबाट सुरुवात गरौँ कि हामीले आफ्नो भाषा बोलेर आफ्नो पहिचान गरौँ, आफ्नो बाबु नानीलाई पनि आफ्नो भाषा सिकाउँ र हामीले हाम्रो भाषालाई लोप हुन नदिउँ भन्ने यहाँ सम्पूर्णलाई म आग्रह गर्न चाहन्छु। र निमन्त्रणालाई स्वीकार गरिदिनु भई यहाँहरू हाम्रो ल्वाङ गाउँमा आउनुभएको छ। फेरि पनि यहाँहरू सम्पूर्णलाई म हाम्रो ल्वाङ गाउँमा हार्दिक स्वागत व्यक्त गर्दै मेरो स्वागतको भनाइ यही अन्त्य गर्दछु। स्वागतम, स्वागतम, सुस्वागतम। Thank you.
यो औपचारिक कार्यक्रमको उद्घाटन गर्न गइरहेका छौँ। हाम्रो यस कार्यक्रमका प्रमुख अतिथिज्यूले हाम्रो ब्यानर पढेर चाहिँ यो कार्यक्रमको उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
गुरुङ भाषा र साहित्यको उत्थान हाम्रो पहिचान भन्ने जुन स्लोगन छ नि, अनि दर्ता नम्बर 3701, त्यो हाम्रो गुरुङ भाषाको लिपिमा नै लेखिएको छ त्यहाँ। यतापट्टि लोगो छ गुरुङ साहित्यिक मञ्च नेपालको र गुरुङ साहित्यिक मञ्च नेपाल सातौं स्थापना दिवस। धन्यवाद।
थोरै यस संस्थाको बारेमा चाहिँ जानकारी राखिदिनु हुन यस संस्थाको उपाध्यक्ष आदरणीय रोशनी गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद हाम्रो महासचिव सम्राट गुरुङ भाइलाई। र गुरुङ साहित्यिक मञ्च नेपालको सातौं स्थापना दिवसमा हाम्रो यो कार्यक्रममा अघि बिहानदेखि यो यस्तो टन्टलापुर घाममा यो घाम सहेर बस्दिनुभएका सम्पूर्ण ल्वाङवासी आमा बाबा दाजुभाइ दिदीबहिनीहरू र हाम्रा सम्पूर्ण अतिथि महानुभावहरूमा गुरुङ साहित्यिक मञ्च नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। र स्वागत मन्तव्य त हाम्रो मन्जु बहिनीले दिइसक्नुभयो, एकदमै बोल्न सिपालु भइसक्नु भयो रहेछ बहिनी, एकदमै खुसी लाग्यो।
डिस्टर्ब भयो, अगाडि चेक दिइहाल्छु। होइन, ठिकै छ, ठिकै छ।
4-5 वर्ष पहिला तमु सञ्चारकर्मी सङ्घ कास्कीको पनि हामी स्थापना दिवस मनाउन म पहिलोचोटि ल्वाङ गाउँ आएको थिएँ। त्यो बेला बहिनी भर्खर भर्खर होमस्टेको अध्यक्ष हुनुहुन्थ्यो र भर्खर सिक्दै हुनुहुन्थ्यो। अब प्र्याक्टिसले चाहिँ मान्छेलाई त्यतिसम्म पर्फेक्ट बनाउँछ भन्ने कुरा मैले मन्जु बहिनीको अहिलेको भाषण हेरेर चाहिँ एकदम खुसी लाग्यो। यसरी नै महिलाहरू पनि सबै क्षेत्रमा चाहिँ अगाडि बढ्दै जानुहोला भन्दै ल्वाङवासीको तर्फबाट हामीलाई चाहिँ स्वागत भइसकेपछि गुरुङ साहित्यिक मञ्च पहिलोचोटि औपचारिक रूपमा यहाँ आइराख्दाखेरि के हो त संस्था भन्ने जिज्ञासा लाग्न सक्छ। गुरुङ साहित्यिक मञ्च म छोटो रूपमा भन्छु, हामी 2073 सालको चैत महिनाको 21 गते आजको दिनको बेलुकी समयमा भर्खरै होटल टाक्स चाहिँ बन्दै थियो, तर यता लेकाली चुलो घर चाहिँ बनिसकेको थियो र लेकाली अहिले चुलो कफी हाउस भएको ठाउँमा चाहिँ लेकाली टुर एन्ड ट्राभल थियो र त्यहाँ चाहिँ यो ट्राभलको अफिस चाहिँ तयार भएको त्यति नचलिसकेको अवस्थामा हामी चाहिँ त्यही अफिसको रुममा बसेर अहिलेको संस्थापक अध्यक्ष गौरी दिदी, म, हाम्रो लेखक रोशन गुरुङ, जसु गुरुङ, हाम्रो शिव गुरुङ अहिले विदेशमा हुनुहुन्छ र हाम्रो अदृश भाइ अहिले लमजुङ हुनुहुन्छ। हामी यतिजना बसेर चाहिँ होइन हाम्रो सबै संस्थाहरू छ गुरुङ समुदायमा, अलिकति बोल्ने लेख्नेहरूको संस्था छैन। हामी त कविता पढ्दा नै अर्कोको कार्यक्रममा जानुपर्ने। फोनिज जनजाति पत्रकार सङ्घ कास्कीको सचिव हुँदाखेरि थुप्रै गुरुङ लेखकहरूको किताब चाहिँ फोनिजले मेरो संयोजनमा चाहिँ विमोचन गरेको छ। रोशन गुरुङको पहिलो कृति आहानी क्या राम्री गुरुङ सेनी चाहिँ म फोनिजको सचिव हुँदाखेरि मेरो संयोजनमा हामीले फोनिजको ब्यानरमा विमोचन गरेको। किताब पनि कहाँ विमोचन गर्ने, कविता पनि कहाँ गएर पढ्ने भन्ने अवस्था थियो। हामी त्यस्तो लेख्न सिपालु भयङ्करै खतरा भएर त्यस्तो गरेको होइन कि अलिकति लेख्न जाँगर चलेको मान्छेहरू त हो नि त, तर लेखिसक्दाखेरि सुनाउनु त पर्यो, कहाँ गएर सुनाउने भन्दाखेरि हाम्रो आफ्नो थलो थिएन। त्यही भएर हामीले चाहिँ गुरुङ साहित्यिक मञ्चको एउटा परिकल्पना गरेर संस्था गठन गरेका हौँ र त्यो साँझको बसाइलाई हामीले वर्षेनी सम्झाइराख्नको निम्ति त्यसपछि चाहिँ गुरुङ साहित्यिक मञ्चको प्रत्येक चैत 21 गते बार जुनसुकै परोस् हामीले चाहिँ स्थापना दिवस मनाउँदै आइरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र संस्थापक अध्यक्ष गौरी दिदी र म संस्थापक महासचिव भएर हामीले तदर्थ समिति र अधिवेशन पछिको गरेर करिब 6 वर्ष पुरा भएर 7 वर्षमा टेक्दाखेरि अस्ति असोजको अधिवेशनले उहाँले चाहिँ अध्यक्षबाट विश्राम लिएर नयाँ कार्य समिति चयन भएपछि अहिले म चाहिँ उपाध्यक्ष पदमा छु। स्थापनादेखि यो संस्थाले प्रत्येक वर्ष धेरै नसके पनि प्रत्येक वर्ष चैत 21 गते चाहिँ यसरी नै विमर्श कार्यक्रमहरू गर्दै आइरहेको छ। हामीले आहुतिदेखि लिएर डाक्टर ओम गुरुङदेखि लिएर गुरुङ सुशान्तहरूदेखि लिएर थुप्रै लेखक वक्ताहरूलाई चाहिँ हाम्रो कार्यक्रममा वक्ताको रूपमा चाहिँ निमन्त्रणा गरिसकेका छौँ। पहिचानको मुद्दा, भाषाको मुद्दा, हामी कसरी उठाउने भन्ने कुराहरूमा चाहिँ हामीले धेरै प्रशिक्षणहरू, गोष्ठीहरू लिएका सञ्चालन गरेका छौँ। डाक्टर घनश्याम न्यौपाने परिश्रमी, उहाँ चाहिँ नेपालमै गजल विधामा पहिलोचोटि PhD गर्ने वक्ता हुनुहुन्छ। उहाँलाई धरी ल्याएर हामीले गजल कसरी लेख्ने, मुक्तक कसरी लेख्ने भन्ने तालिमहरू सुरुको दिनमा यसरी सञ्चालन गर्दै आज यहाँसम्म आइपुगेका छौँ। यो 7 वर्षमा एकदमै ठुलो उपलब्धि हामीले हासिल गर्न नसके तापनि अघि नै संस्थापकज्यूले भने जसरी कम्तीमा पनि अब चाहिँ साहित्यमा गुरुङको मुद्दा उठाउनुपर्छ है, अब चाहिँ हामी पनि पढ्ने लेख्ने काममा अग्रसर हुनुपर्छ है भन्ने कुरामा चाहिँ एउटा चेतना जगाउन सफल भएका छौँ। र त्यो सँगसँगै हामीले लेख्ने मान्छेहरूलाई प्रोत्साहन गर्नको निम्ति अध्यक्षज्यूको पहिलो कृति समय दरबानी, जुन चाहिँ गुरुङ र नेपाली भाषा दुइटैमा अनुवाद भएको मुक्तक सङ्ग्रह हो, त्यसको बिक्री वितरणबाट आएको रकमले उहाँले सुरुमा 1,55,000को अक्षयकोष स्थापना गर्नुभएको थियो र त्यसपछि अहिले पछि थपेर यो अक्षयकोषको रकम चाहिँ 3,55,555 पुर्याइएको छ। र त्यसको ब्याजबाट हामी प्रत्येक 2 वर्षमा एकजना स्रष्टालाई सम्मान गर्दै आइरहेका छौँ। योभन्दा अगाडि हामीले काठमाडौँ निवासी कवि छम गुरुङ र पोखरामा रहनु भएर मूलधारमा कलम चलाउने आदरणीय तीर्थ गुरुङ दाई, जसको पाठशाला उपन्यास र आपकहार्प कथा सङ्ग्रह प्रकाशित छ, आज हामीसँगै सहभागी हुनुहुन्छ। तीर्थ दाईलाई हामीले यो अगाडि सम्मान गरिसकेका छौँ। आज यो स्थापना भएको गौरी तमु लेखन वृत्ति पुरस्कार चाहिँ तेस्रो पटक हामी यो ल्वाङ गाउँको सुन्दर आँगनीमा प्रदान गर्दैछौँ। जन्मले गोर्खाको आरुघाट गाउँपालिका 1 मानबु स्थायी घर भई अहिले कर्मक्षेत्रले धरानमा बस्दै आउनुभएको एकदमै देश विदेशमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चर्चित कवि तीर्थ चन्द्र गुरुङलाई हामीले यो वर्षको गौरी तमु लेखन वृत्ति पुरस्कार नगद 35,555 सहित सम्मान गर्दैछौँ। यो यति जानकारी गराउँदै हाम्रो संस्थाले अघि आइजिबी बाबाले भन्नुभएको सबै सुझावहरू समय अभावले धेरै घनीभूत छलफल गर्न नपाए पनि हजुरले उठाउनु भएको मुद्दा हामीले एकदमै सिरोपर गर्नेछौँ। हामी पनि गर्न खोजेको त्यही नै हो। सबै कुरा एकैचोटि बच्चा पनि जन्मिने बित्तिकै पूर्ण हुँदैन, दौडिन सक्दैन, त्यही जस्तो हामी पनि बामे सर्दैछौँ। गुरुङ समुदायमा जहाँसम्म हामी लाग्छ एकदमै कान्छो संस्था हो, साहित्यिक संस्था हो, कान्छो संस्था हो। हामी अग्रजहरूबाट सिक्दै हामी आफ्नो बलबुताले भ्याएको कामहरू गर्दै अगाडि बढ्दैछौँ। हजुरहरूको सल्लाह सुझावहरूलाई हामी सदैव मनमा लिनेछौँ र त्यो अनुसार चाहिँ व्यवहारमा उतार्ने कोसिस गर्नेछौँ भन्दै पुनः एकपटक यो कार्यक्रममा यो घाम सहेर बस्दिने सम्पूर्ण अतिथि महानुभावहरू, गाउँवासीहरूलाई धन्यवाद दिँदै कार्यक्रमको अन्तसम्म हामीसँगै रहिदिनु होला। हामी छोटोमा कार्यक्रम सकाउनेछु भन्दै म यहाँबाट ओझेल पर्न चाहन्छु। धन्यवाद। ग्यासाजी।
हाम्रो गौरी तमु लेखन वृत्ति पुरस्कार 2080 कवि चन्द्र गुरुङलाई चाहिँ हामीले प्रदान गर्न गइरहेका छौँ र सम्मानित स्रष्टाको चाहिँ परिचय दिइदिनु हुन म आदरणीय संस्थाका सचिव आदरणीय मिश्रमाया गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
छ्याजालो कवि चन्द्र गुरुङको परिचय राख्न चाहन्छु। गोर्खा जिल्ला आरुघाट गाउँपालिका वार्ड नम्बर 1 माम्बु माझगाउँमा बुबा कुम्भसिंह गुरुङ तथा आमा सेतुमाया गुरुङको कोखबाट जेठो सन्तानको रूपमा मिति 2031 साल साउन 21 गते जन्मनुभएका कवि चन्द्र गुरुङ समुदायको प्रतिनिधित्व गर्दै नेपाली साहित्य जगतमा उदाउनुभएका एक उदाहरणीय कवि व्यक्तित्व हुनुहुन्छ। नेपाल कमर्स क्याम्पस मिन भवन काठमाडौँबाट स्नातकसम्मको अध्ययन गर्नुभएका कवि चन्द्र गुरुङले साहित्य लेखनको माध्यमबाट नेपाली मूलधारको साहित्यमा र गुरुङ साहित्यमा गुरुङ समुदायको गौरव र गरिमा सदा उच्च राख्ने काम गरिराख्नु भएको छ। 2 दशकभन्दा बढी समयदेखि साहित्यको विशेष कविता लगायत अन्य विधामा क्रियाशील कवि चन्द्र गुरुङको पहिलो कृति अर्थात् पहिलो शाब्दिक सन्तानको रूपमा कविता सङ्ग्रह उसको मुटुभित्र देशको नक्सा नै थिएन 2063, दोस्रो कृतिको रूपमा रुब्रिक पब्लिकेसन न्यू दिल्ली इन्डियाबाट कविता सङ्ग्रह my father face 2020 र तेस्रो कृतिको रूपमा कविता सङ्ग्रह नै जब एउटा मान्छे हराउँछ विक्रम सम्वत 2069 मा प्रकाशित रहेको छ र आशा छ भविष्यमा उहाँको अन्य दमदार कृतिहरू हामी माझ आउनेछ। त्यसबाहेक उहाँले थुप्रै नेपाली कवितालाई हिन्दी भाषामा र हिन्दी लगायत अन्य विदेशी भाषाका थुप्रै कवितालाई नेपाली भाषामा अनुवाद गर्नुभई कविता दूतको रूपमा पनि परिचित हुनुहुन्छ। साहित्य जगतमा योगदान पुर्याए बापत उहाँले अस्वीकृत विचार साहित्य सम्मान 2016, जब एउटा मान्छे हराउँछ कविता कृतिको लागि विमल गुरुङ कृति पुरस्कार 2069 प्राप्त गर्नुभएको छ भने उहाँका दुईवटा कविताहरू एसियाको उत्कृष्ट कविता 2021 नामक कृतिमा समावेश भएका छन्। कविता लगायत गुरुङ जाति, भाषा, धर्म र संस्कृतिबारे थुप्रै लेख रचनाहरू लेखेर नेपाली साहित्यमा विशिष्ट योगदान गर्नुभएका उहाँले गुरुङ समुदायको शिर उच्च बनाउनु भएको छ। यहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै गुरुङ साहित्यिक मञ्च नेपालले आफ्नो सातौं स्थापना दिवसको सुअवसरमा गौरी तमु लेखन वृत्ति पुरस्कारले सम्मान आज गरिने भएको छ। आगामी दिनहरूमा गुरुङ जाति, भाषा, धर्म, संस्कृति सम्बन्ध साहित्य तथा कविता लेखनमा प्रेरणा मिलोस् भन्दै यहाँको अविरल कालजयी काव्यिक यात्रा र साहित्यिक उन्नयनको चाहना राख्दै हामी दीर्घायु र आजीवन आरोग्यताको कामना गर्दछौँ। आदरणीय दाजु चन्द्र गुरुङ दाईलाई म मेरो तर्फबाट पनि धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु। उहाँको धर्मपत्नी लक्ष्मी राई गुरुङ उहाँ साथै आउनुभएको छ, उहाँलाई पनि तालीले सम्मान गरिदिनु होला। र उहाँको एउटा सन्तान मैले थाहा पाएँ, एउटा मात्रै सन्तान हुनुहुन्छ होला होइन, दुईजना सन्तान हुनुहुन्छ।
म सम्मान पत्रको बेहोरा सर्वप्रथम पढेर सुनाउन चाहन्छु। गुरुङ भाषा र साहित्यको उत्थान हाम्रो पहिचान, गुरुङ साहित्यिक मञ्च नेपाल, गोर्खा जिल्ला आरुघाट गाउँपालिका वडा नम्बर 1 मान्बु माझगाउँमा बुबा कुम्भसिंह गुरुङ तथा आमा सेतुमाया गुरुङको कोखबाट मिति 2031 साल 31 साउन 2031 साउन 21 गते जन्मनुभएका कवि चन्द्र गुरुङले गुरुङ समुदायको प्रतिनिधित्व गर्दै उसको मुटुभित्र देशको नक्सा नै थिएन 2063 अङ्ग्रेजी कविता सङ्ग्रह my father face सन् 2020 र जब एउटा मान्छे हराउँछ 2079 कविता सङ्ग्रहहरू प्रकाशित गर्नुभएको छ। गुरुङ जाति, भाषा, धर्म र संस्कृतिबारे थुप्रै लेख रचनाहरू लेख्नुभएका उहाँले नेपाली कवितालाई हिन्दी भाषामा र हिन्दी लगायत अन्य विदेशी भाषामा कवितालाई नेपाली भाषामा अनुवाद गरी कविता विधामा योगदान दिनुभई गुरुङ समुदायको शिर उच्चो बनाउनु भएकोमा यहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै आउँदा दिनहरूमा गुरुङ जाति, भाषा, धर्म, संस्कृति सम्बद्ध कविता लेखनमा प्रेरणा मिलोस् भन्ने हेतुका साथ गुरुङ साहित्यिक मञ्च नेपालको सातौं स्थापना दिवसको अवसरमा मञ्चका संस्थापक तथा निवर्तमान अध्यक्ष गौरी तमुद्वारा स्थापित गौरी तमु लेखन वृद्धि पुरस्कार 2080 द्वारा रु 35,555 रुपैयाँसहित सम्मान गर्दैछौँ। साथै यहाँको सुस्वास्थ्य, दीर्घायु र साहित्य उन्नयनको कामना गर्दछौँ। सम्राट गुरुङ महासचिव, गौरी तमु अक्षय कोष एवं संस्थापक, रामबहादुर गुरुङ प्रमुख अतिथि, तेजबहादुर चाक्ली तमु अध्यक्ष, मिति 2080 चैत 21 गते बुधबार। उहाँलाई कृपया जोरदार तालीले चाहिँ यो सम्मान प्रदान गरिदिनु हुन म यस कार्यक्रमका प्रमुख अतिथि सुस्वास्थ्य, दीर्घायु र आरोग्यको निम्ति धेरै धेरै कामना गर्न चाहन्छु। र आदरणीय भाउजू लक्ष्मी गुरुङज्यूलाई पनि अगाडि आइदिनु होला। मैले यहाँ भन्न छुटाएको छु अलि हतारमा भएकोले उहाँलाई पनि म अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो आजीवन सदस्य पुष्पा गुरुङज्यूलाई म त्रेकीद्वारा उहाँलाई चाहिँ सम्मान व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
मैत नासर चु कार्यक्रम खबाई रिङ बेल्ले सैतोइमो नमे तान लाइन बेल्ले धन्यवाद मो चोबङ हुनुन ताल्न ngai tia bai pretheba ngai bhaiji bil khaji ding unun प्रयास लल तुमु तो मिलेन बिबा भाइ तार ngai एकदम सहमति मो।
म कस्तो समाजमा हुर्केको मान्छे हो भन्दा, ए बाबु तैँले भात खानुभयो, तपाईँले भात खाइस् भन्ने संस्था के अरे समाजमा हुर्केको मान्छे म हो। हाम्रो आमालाई सोध्यो भने त्यही भन्छ होइन। आज त्यस्तो समाजमा हुर्केको हामीहरूको भाषाको स्थिति यहाँ पुग्यो भन्दाखेरि ज्यादै डरलाग्दो, ज्यादै मासिने खालको कुरो भयो। यसलाई चाहिँ तपाईँहरूले जुन आवाज दिनुभएको छ त्यसलाई धन्यवाद छ। र त्यही क्रममा चाहिँ हाम्रो चन्द्र गुरुङजी र उहाँको धर्मपत्नीज्यूलाई पनि यही सिलसिलामा गुरुङ साहित्यिक मञ्च नेपालको तर्फबाट आज सम्मानित हुनुभएकोमा उहाँलाई पनि धेरै धेरै बधाई छ। र यो सम्पूर्ण ल्वाङवासीहरूको तर्फबाट तपाईँहरूलाई चाहिँ मुरी मुरी कोटी कोटी बधाई छ, शुभकामना पनि छ। अबका दिनहरूमा, आउँदा दिनहरूमा अझ तपाईँले योभन्दा पनि उत्कृष्ट तरिकाले अगाडि बढ्न सक्नुहुन्छ।
अध्यक्ष, वर्तमान अध्यक्ष र हाम्रो चन्द्रबहादुर गुरुङ सर, यता हितकाजी दाजु, उहाँहरूसँग भेट भयो। तपाईँहरूसँग यसरी होमस्टे ए रामबहादुर गुरुङ सर है, तपाईँ अब हाम्रो तीर्थ सर हुनुहुन्छ, प्रेम सर हुनुहुन्छ, मणि दाजु सर, र साँच्चै चाहिँ भन्नुपर्दा आफ्नै परिवेश आफ्नै समाजको माझमा यसरी सम्मानित हुनु पाउनु एउटा भाग्यको कुरा हो। तपाईँहरू साथ हुनुहुन्छ भन्ने लाग्छ र हाम्रो यो यात्रा कलिलै छ भन्छु म चाहिँ। अन्य समुदायको तुलनामा हाम्रा लेखकहरू कमै छन्। हाम्रो लेखन यात्रा बामे सर्दैछ भन्छु र यो एउटा अवसर हो हाम्रो लागि। हामी बामे सर्दैछौँ भन्नेको मतलब हो हामीले सिक्नु छ र हामीले कुद्नु पनि छ र हामीसँग यतिका धेरै विषयवस्तुहरू छन्। हाम्रो
यो विशेष गरी यो गुरुङ साहित्यिक मञ्चलाई त म यति धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु कि यस्तो स्रष्टा हामीसँग रचकाटे यसरी हामीसँग भेटाइदियो नि त। अब हाम्रो चन्द्र सर अब चिन्जानै थिएन, उहाँले के के लेखेको छ भन्ने कुरो पनि थाहा थिएन पहिलाबाट। अहिले त उहाँले अघि त्यो मैले त्यहाँ फोटो खिचेर राखेको छु, अब त्यो चिजहरू त हामी खोजेर पढ्छौँ नि आँटे। त्यस कारणले गर्दाखेरि पनि हाम्रोमा लुकेर बसेका जति पनि छन् नि ती कुराहरूलाई यसरी तपाईँहरूले उजागर गरिदिनु भएको छ। त्योप्रति चाहिँ हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु गुरुङ साहित्य मञ्च नेपाललाई। मैले के भने अघि नै भनेको थिएँ नि, अब त्यो निर्वाचन कार्यालय जाने बेलामा हाम्रो आजको के अरे हाम्रो यो गुरुङ साहित्यिक मञ्चको अध्यक्षज्यू चाहिँ त्यहाँ उहाँको फोटो देख्दाखेरि के अरे तेजबहादुर गुरुङ भयो, तेजबहादुर गुरुङ बि प्रेमकिले अब ओ सेन जोसेफ दाइल भयो झन् त्यहाँ रोसमीमा चत यो त मन दाइ चु त सिरा मुना थिए, चु साहित्य क्षेत्र रे मुना थिए छ त मैले झन् आमा झोले झोलै मुना गाठे लु आमा त वा ओ छन्दसिरी चाहिँ छोबे अवसर जुरी तिमी वा दाइ नमाजी चाहिँ चु गुरुङ साहित्यिक मञ्ची अरू अरू मुलासे ह्योइ मिमे वा ह्योइ त मुमा अरू अरू क्षेत्र रे मुलासे चु साहित्य रे अरू अरू नासा रे अरू अरू टोरी वा मुलासे समले सुधा फेरि बेला बेला भसिरी छले तसिलाई बिहा यही मसेल खामुने दाइ। दाइ कुराहरूमा चाहिँ यहाँहरूले जुन प्रकारको चाहिँ भूमिका निर्वाह गर्नुभएको छ त्यो भूमिकाको हार्दिक सम्मान गर्न चाहन्छु र व्यक्त पनि गर्न चाहन्छु। र गुरुङहरूमा हाम्रो परम्परा हाम्रो संस्कृतिलाई हामीले बचाउन सकियो भने बल्ल तपाईँ हामी बच्ने हो, नत्र चाहिँ यो मानव जीवन अथवा हाम्रो गुरुङ कुनै बेला इतिहासमा गुरुङ भन्ने जात पनि थियो अरे भन्ने पनि सुन्नु पर्ने अवस्था आउँछ क्या। त्यस कारणले गर्दा हामीले हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो यो जुन यी कुराहरू सबै बचाउनलाई फेरि महत्त्वपूर्ण भूमिका केले खेल्छ त भन्दा यो साहित्यले खेल्छ क्या। साहित्य मार्फत नै यी कुराहरू अभिलेखमा आउने कुरा हो नि त। त्यस कारणले गर्दाखेरि साहित्यले मुख्य भूमिका खेल्छ। त्यस कारणले गर्दाखेरि यहाँले जुन प्रकारको जुन यो त मैले त लाग्छ एक प्रकारको अभियान हो, हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो परम्परा जोगाउनको लागि गरिएको एउटा अभियान हो जस्तो लाग्छ। यो जुन गुरुङ साहित्यिक मञ्च नेपाल भन्ने जुन गठन भएर आज जुन सातौँ स्थापना दिवस मनायो नि, यो त एउटा अभियान हो। तपाईँ हाम्रो यो जुन गुरुङ भन्ने जात भोलि भविष्यमा गुरुङ भन्ने जात पनि थियो अरे भनेर इतिहासमा पढ्नु नपरोस् भनेर एउटा चालिएको अभियान हो। त्यो अभियानलाई चाहिँ सफल पार्नको निम्ति तपाईँ हामी सबैजनाले साथ दिउँ, जगेर्ना गरौँ र हामी चाहिँ विदेश विदेश मात्रै भन्न नभनौँ, हाम्रो बाबु नानीलाई विदेशमा पठाउने काम नगरौँ, यहीँ नेपालमै बसेर बेल्ले भोलले खेसिरी लोकसेवा आयोग भेट्दै लल्तुजी हो। मुरी मुरी धन्यवाद दिँदै मलाई प्रमुख अतिथिको रूपमा बोल्न दिएकोमा, प्रमुख अतिथि बनाइदिनु भएकोमा मुरी मुरी धन्यवाद दिँदै मेरो अग्रजहरू सबैजनालाई हार्दिक सम्मान गर्दै म आफ्नो मन्तव्य यहीँ राख्दछु। हस्त नमस्कार, जय नेपाल।
प्रियो तारा खैले तम्बे यो तमुमे ले लिए म तमु भाषा साहित्य के लब ले लिए म खैमा खैमा नि तमु भाषा रे कविता भीमा तवती न त्यति पो पिमे त आदिवासी जनता तैरी मात्रै चा भिर याल परिमल याल न्यमल भिरा छलियामा नि कविता गुलाबा उत्कृष्ट तैर भिर रोसै कविता भिरी नि पोखरै त काठमाडौँसम्म खेमा प्लेनर याइ खेमा ट्याक्सी रिजर्भ लाई याइ कवितै लागि रोसै भाषै लागि नि छले लागि छलै बिराको यो रेकर्डमा छ आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान रेकर्डमा तमु भाषा कवितामा चलेछ।
मुनि ल्याउने कोसिसमा गठन भएको एउटा सङ्गठन हो र गुरुङ साहित्यकारहरूलाई यो सङ्गठनले प्रोत्साहन गरिराखेको छ। र मेरो लेखन यात्रामा पनि गुरुङ साहित्यिक मञ्चको ठुलो योगदान छ, जुन म आजीवन बिर्सिन सक्दिनँ। मलाई यो सङ्गठनले धेरै सहयोग प्रोत्साहन राखेको छ। र आजको दिन म यो तेस्रो गुरुङ गौरी तमु लेखन वृत्ति पुरस्कारबाट सम्मानित भएको छु। र यो मभन्दा अगाडि हाम्रो नेपाली साहित्यका एक परिचित लेखक तीर्थ गुरुङज्यू पनि सम्मानित भइसक्नु भएको छ। त्यसपछि हाम्रो युवा कवि छम गुरुङ जो गोर्खाकै हुनुहुन्छ, उहाँ पनि सम्मानित भइसक्नु भएको छ र धेरै खुसी लागिराखेको छ। धन्यवाद।
तब निरोगी तब जब खेबा औ
है भाँडा लाग्छ भने हामी अहिले 4-5।
सबभन्दा ठुलो त दो न, सबभन्दा ठुलो निरोगी हो नि। ल बाबु त बानी बाबु औ निरोगी त दो निरोगी हुनुभयो, बधाई म औ सबभन्दा ठुलो
सबैले लाउने बेलै लाउँछु।
आज बिहान आएको नि पाहुना हो र।
गुरुङलाई जिताउनुहोस्, तपाईँको गुटलाई नजिताउनुहोस्। दाइ यहाँभन्दा माथि जाने
नि निरोगी हुने।
धन्यवाद, त्यो पनि आगामी निर्वाचन।
धन्यवाद म बधाई म औ। ल ल
कति अरू अरे?